के पो गर्दैछौ हौ बाबुरामनी? भर्खर उठ्यौ क्या हो?
अँ नै।
तिम्रो बेस्तारामा चढ्दा हुन्छ?
चढ चढ बस।
आएँ है माथि नै।
आऊ बस। के लिएर आयो फेरि?
हन तिम्रोमा आउनु पनि के कामै हुनुपर्छ। खोइ नानी, नानीलाई यहाँ बिस्कुट ल्याइदिएको छु, यो राखिदेऊ त। बिस्कुट बरा। बढीले के के ल्याइदिन्छ भन्छ यहाँ। आता त।
के ल्यायो हौ?
यो कुखुरा काटेको थियो ठुलोले हिजो राति, राति नै ल्याइदिन्छु भन्थेँ। अब राति तिमी फेरि सुतिहाल्यौ होला भनेर अनि अहिले बिहान तताएर ल्याइदिएको छु। खाऊ न, त्यो तातो तातो झोल छ कुखुराको। कुखुरा काटेको थिएँ, वाचिबा पनि बनाएको थिएँ। फेरि वाचिबा तिमीलाई त्यति मन पर्दैन, ल्याइदिनँ, झोल चाहिँ ल्याइदिएको छु। त्यो सुरुप सुरुप पार त।
अहिले खाँदिनँ हौ।
अहिले त अलिक धेरै राम्रो भएछ नि तिम्रो घाउ।
भयो नि। अब 3 दिन भइसक्यो अनि राम्रो हुँदैन त। उफ, गर्मी।
साह्रै गर्मी नि। हन हाम्रो पहाडतिर त यतिखेर कति शीतल होला। मधेसमा त साह्रै गर्मी है बाबुरामनी।
गर्मी नै, अब के गर्नु, बस्नै पर्यो।
हाम्रोमा त यसो फिनसिन थियो, तिम्रोमा त फिन पनि छैन। अब कसरी पो सुत्दैछौ हौ तिमी त?
कसरी सुत्नु हौ, निद आएपछि के गर्मी के जाडो।
अँ नै, हुनु त हो बरा।
निन्द्रा नलागिन्जेलसम्म बाहिर बस्छु छोरी र म।
ए अँ।
अनि छोरीलाई बाहिरै सुताएर यहाँ ल्याएर सुताइ जान्छु।
हन तिम्रोमा आउँदा हेर नि, कुरो टाँसेर त मेरो लुङ्गीभरि सबै यी के पो भइगयो। हन।
बाटो बाटो आउनु सक्दैनौ त ठुली।
अनि बाटो नै आएको नै।
आयो बाटो बाटो, कता कता चाहिँ पसिओरी आएको होला।
होइन है, झन् तातो तातो झोल ल्याइदिएको उसैलाई भनेर छिटो छिटो गरेर आउँदैछु, बाटोभरि कुरो
तिमी र ठुले नै खानु पर्थ्यो नि त, किन ल्याइदिएको त?
हन तिमीलाई कहिले पो छुट्याएको छु मैले? यसो घरमा मिठो मसिनो पाक्दाखेरि जहिले त ल्याइदिन्छु। कस्तो पो भनी गएको हौ त्यस्तो? हन तिमी त अझै पो रिसाइरहेको छौ क्या हो?
किन रिसाउनु हौ?
अनि कस्तो कुरा गर्छौ त? त्यस्तो त भन्दैन थियौ तिमी। होइन, यो बाबुरामले त अझै मनमा लिई पो बसेको छ होला है।
के लिनु हौ ठुली, के चाहिँ लिनु?
अनि कसरी भनेको त नि ठुले र तिमी नै खाएको भए हुन्थ्यो
अब कत्रो त कुखुरा काटेको थियौ, बा चल्ला काट्यौ कि बा ठुलै काट्यौ, फेरि बाबुरामनीलाई पो झोल लग्दैछ भनेर फेरि तिमीलाई मुर्काउला भन्ने पिर आफूलाई, तिम्रै माया लागेको।
होइन, के को मर्काइराख्नु। होइन, यो तिम्रो मच्छरदानी पनि के साह्रो टाउकोमा झुन्डेको झुन्डै पो गर्छ त हौ। यो खोलिँदैन हौ। हन म माथि टाङ्दिन्छु ल, उहाँ खोलेर। हन तिमी त बाहिर फेर पनि निक्लिँदैनौ। के पो भएको? साह्रो पारी गयो कि कसो हौ?
बाहिर निस्किने बनायौ र ठुली तिमीले। म त हेर सिधा सोझो मान्छे, अब मलाई त्यो लप्पन छप्पन कुरा गर्नु पनि आउँदैन। जिन्दगीमा नखाएको कुटाइ खाइयो। ए मान्छेहरूले गाउँभरि कुरा काटेर त्यो बाबुरामनीले कुटाइ खायो अरे, त्यो तल्लो घरको ठाइलाको बुढीले आएर मलाई सोध्दै थियो।
हन के पो सोधेको?
होइन, तिमीले त बाबुरामनी त्यो अन्तरीलाई गएर मुर्कायौ अरे, तिम्रो त ठुले अरे। होइन, मान्छेको मुखमा के के चाहिँ बोल्नु आएको हौ?
त्यस्तै हो मान्छे।
कुटाइ पनि मैले खानु, अब बदनाम पनि मै भइजानु।
अरे भन्नेको मुख कहाँ थुन्नु सकिन्छ र बाबुरामनी? अब तिमीलाई थाहा छ, मलाई थाहा छ। अब भन्ने त हन तिमीले उखान सुनेको छैनौ? काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, मान्छेले भन्दै गर्छ नै। के भो त?
तिम्रो पो सँगमा तिम्रो ठुले छ, तिमी सही जान्छौ। म त हेर बाबुराम बिनाको मान्छे, एक्लो ऐमे, जो कोहीले भनेको कुरा पनि छ्यास्सै मनमा लागिजान्छ ठुली। अनि अब तिमीले नै त हो गाउँभरि के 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 कुरा गरी हिँड्छौ। अनि अब त्यही कुराले हेर, मैले कुटाइ पनि खानु पर्यो। अब त्यो ठाइलाको बुढीको कत्रो हिम्मत आएर मलाई त्यसो पो भनिगएको।
अब के गर्छौ त, कुटाइ त खायो नै, अब म के गर्नु त? अब के जाने नि त फेरि?
कहाँ?
हन अन्तरीकोमा नै कुटेर आऊँ न त। तिमीलाई जति कुटेको छ त्यसको डबल कुटिराखेर आऊँ।
ल होइन, यो फेर त म समात्छु, अन्तरीलाई तिमी देऊ।
आधा बिस्रो त मैले त्यत्तिकै भनेको त होइन नि तिमीलाई, छौ नै तिमी आधा बिस्रो। के पो भन्दै गएर कुट्नु हौ?
होइन होइन, ज्यानको बदला ज्यान, मान्छेको बदला मान्छे, कुटेको बदला कुटे, कुटेर आउने नि। हिँडी पो जाऊ।
अब चाहिँ एक्लै गएर तिमी आफै कुटेर आऊ है। के पो भनिजान्छ मान्छेहरूले सुन्दा पनि, के चाहिँ भनिजान्छ हौ? यो छोडेर जाने मान्छेहरूको न गरी खानु न मरिजानु हुँदो रहेछ ठुली।
है,
अब कुनै दिन फर्केर आउला भन्ने अर्कै अर्कै आस।
अर्कै आस।
अनि हुँदैन रहेछ तिम्रो बरु ठिक छ हौ।
अनि बाबुरामनी जतिसुकै जे गरे पनि आफ्नो बुढा भनेको त बुढै हो नि।
हो नि है, त्यही भएर त तिमीले पनि ठुलेलाई छोड्नु नसकेको होला।
अब छोडेर पनि कहाँ पो जानु हो? मेरो त अब आगेपछि कोही छैन, तिम्रो त यसो मन भुलाउने छोरी छ नि। म त अब छोडेर जाउँ जाने ठाउँै पो छैन हौ बाबुरामनी। घरिघरि त छोड्नु त मन लाग्छ नै।
नछोड हौ, छोडेर जाँदा त कम्ती त पिर हुँदैन, फर्केर आउँछ भन्ने आश त्यस्तै।
है,
यो आशमा बस्नु त नि ठुली साह्रै नराम्रो हो, साह्रै नमिठो। फर्केर कुनै दिन छेस्सै आइजान्छ भन्ने झिर्णो आश, मलाई नै माया गर्छ भन्ने अर्को आश।
आस। हुनु त हो है।
बाध्यै जुत्दै भए पनि ठुलैसँग बस।
त्यसो त सँगै बसेको भनेको सँगै बसेकै हुने हो बाबुरामनी।
हो नै
अब सधैँभरि त झगडा पनि कहाँ पर्छ र, हाम्रो पनि पर्दैन नै। झगडा परे पनि एकछिनमा ठुली भन्दै बोलाउने त्यही बुढा हुन्छ।
तपाईँ
अनि खाँदा अब नखाँदाखेरि भोकै तिर्खै बस्दाखेरि के खाइस् ठुली भन्ने पनि त्यही बुढा हुन्छ। अनि अब भएको र नभएको, सँगमा भएको र टाढो भएकोमा धेरै आकाश पातालको फरक छ नि बाबुरामनी। अनि सपनामा देख्यो भयो
देखेँ नि, फोन नम्बर पनि छैन। फोन नम्बर भए त यसो फोन गर्थेँ नि, छैन फोन।
भरे
अब त्यो छोरीलाई चिठी लेख्दैन भन्यो भने कम्ती रिसाउँदैन।
तिमी पनि बाबुरामनी यसो विचार गर्छु म हो। बाहिर बाहिर घरिघरि त कम्ती त रिसाउँदैनौ तिमी बाबुरामको कुरा गर्दा, घरिघरि ऊ यस्तो हुन्छ
होइन, त्यो जोसँग माया छ त्यहीसँग त रिसाउने हो नि हौ ठुली।
हो। त्यो चाहिँ साँच्चै हो रहेछ है।
तिमीसँग पनि त कम्ती रिसाउँछु त म, माया गर्छु नि तिमी।
अनि अनि मलाई थाहा छ माया गर्छौ। अनि